स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। यस खण्डमा दुई प्रकारका मानिसहरूको बयान गरिएको छ। एक प्रकारका मानिसहरू घमण्डी छन्। तिनीहरूले परमेश्वरको निम्ति धेरै गर्यौं भन्ने सोच्छन्। परमेश्वरलाई बस्ने घर तिनीहरूले नै बनाइदिएका हुन्। उहाँलाई खानेकुरा पनि तिनीहरूले नै पुर्याइदिन्छन् भन्ने ठान्छन्। तिनीहरूले त्यसो नगरेको भए परमेश्वर पनि बाँच्नुहुने थिएन भन्ने चाहिँ गर्छन्। तर परमेश्वर भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। एक पद। त्यत्रो ठुलो ठाउँमा त परमेश्वर अटाउनु भएन भने मानिसले बनाएको एउटा सानो घरमा उहाँ कसरी अटाउन सक्नुहुन्छ? उहाँलाई बलि चढाएर गुण गरे भन्छन् मानिसहरू। तर त्यस्तो काम गर्नेलाई उहाँले हत्यारा, घृणित र मूर्तिपूजक भन्नुहुन्छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँलाई कसैको सहारा चाहिँदैन, बरु मानिस पो उहाँमा आश्रित छ। जो आत्मामा दीन र चूर्ण छ र जो परमेश्वरको वचनदेखि डराउँछ, त्यसलाई परमेश्वरले आदर गर्नुहुन्छ। उहाँले त्यसलाई शत्रुहरूको हातबाट छुटाउनुहुनेछ, लाजमा पर्नबाट जोगाउनुहुनेछ र अप्ठ्यारो काम गर्न पनि सहायता गर्नुहुनेछ। त्यस्ता मानिसहरूलाई उहाँले तिनीहरूको आफ्नै देशको असल असल फल खान दिनुहुनेछ र तिनीहरूलाई भरिपूर्ण बनाउनुहुनेछ। परमेश्वरको सामु हामी कसरी गएका छौँ? परमेश्वरको लागि मैले धेरै गरेको छु भन्ने घमण्ड राखेर गएका छौँ कि आफूलाई तुच्छ ठानी उहाँको कृपा र अनुग्रहको भिख माग्न गएका छौँ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, मलाई नम्र तुलाउनुहोस् ताकि म तपाईँको नजरमा ग्रहणयोग्य बन्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।